के भने भाइ, ठग्नु बस्यो तिमीहरू? के भने? केबलको 11,500 पर्छ, जे पनि भन्ने। ओहो, पसल त राम्रै रहेछ भाइ। हामीसँग केबल छ, केबल? ओ सर, छ नि छ, केबल छ। अब कुन फोनको लागि चाहिएको हजुरलाई? कस्तो खालको केबल चाहिएको? आइफोनकै लागि भाइ, आइफोन 17 प्रो म्याक्सको लागि केबल देखाउ न, कस्तो कस्तो छ। ए, आइफोन 17 प्रो म्याक्सको लागि सर, 17 प्रो म्याक्सलाई त हजुरले राम्रै केबल खोज्नु होला। एप्पलको ओरिजिनलमा चाहियो कि हजुरलाई अरू ब्रान्डको भए पनि हुन्छ? भाइ, एप्पलको ओरिजिनलै देखाउ न। ओरिजिनल लिने हो भने 17 प्रो म्याक्स बोकिसकेपछि त ओरिजिनल चाहियो केबल। ओरिजिनलमा देखाउ, सबभन्दा राम्रो तिमीसँग कुन केबल छ देखाउ न। हो हजुर, त्यसो भए सही ठाउँमा आउनुभयो सर है। हजुरलाई म देखाउँछु है त। ल, हामीसँग यो ओरिजिनल केबल छ एप्पलको होइन, थन्डरबोल्ट 4 भनेर आउँछ। यसले 240 वाटसम्म सपोर्ट गर्छ सर। अब यो चाहिँ original genuine C2C cable हो। यसको चाहिँ हजुरलाई प्राइस चाहिँ पर्न जान्छ 11,500 मात्र सर। हँ? के भने भाइ, ठग्नु बस्यो तिमीहरू? के भने? केबलको 11,500 पर्छ, जे पनि भन्ने। के ठग्नु बस्यो तिमीहरू यहाँ? के हो पारा? हो सर, नरिसाउनुहोस् न, नरिसाउनुहोस्। यो एप्पलको मैले तपाईँलाई थन्डरबोल्ट देखाएँ क्या, 17 प्रो म्याक्सको लागि सबभन्दा जेन्युन केबल, महँगो भयो भने मतलब भएन भन्नुभयो नि हजुरले, त्यही भएर मैले यो देखाएँ। हजुरको रिक्वायरमेन्ट चाहिँ के हो सर, त्यो अनुसारले छ नि अरू नि हामीसँग केबल। हजुरलाई कुन चाहिँ चाहियो, अब हजुरको रिक्वायरमेन्ट के हो भन्नु त, अनि त्यो अनुसारले म बुझाउँछु कि हजुरलाई।
ठुलो कुरा त गरिहाल्यो, अब यसले के फसाउने भयो, यत्रो महँगो केबल भन्छ, कसरी लिनु होला?
अब भाइ, 17 प्रो म्याक्स बोकेको छ, अब अरू केबल त के लानु, अनि पर्ने नै हो भाइ 11,500। त्यसको चाहिँ 11,500 किन पर्ने? त्यो केबलमा चाहिँ के छ भाइ? त्यो लाँदा ठिक कि अरू लाँदा ठिक, ल भन नि त। अब नभए त्यही लिएर जाऊँ न त 11,500।
हो
सर, यसरी सोध्ने हो नि त। अब हजुरको रिक्वायरमेन्ट अब चार्जिङको लागि भन्नुभयो 17 प्रो म्याक्सको लागि, हजुरले ग्राफिक्सको काम गर्नुहुन्न, हजुरलाई डाटा ट्रान्सफर चाहिँदैन, हजुरलाई अब हजुरको तारहरू पनि बोकेर हिँडिरहनुहुन्छ भने हजुरले 11,500मा इन्भेस्ट नगर्नु सर, नलिनु 11,500को, म नलिनु भन्छु। यदि हजुरलाई एप्पलको जेन्युन नै चाहिएको छ भने यो 3000वाला नै बेस्ट छ, यो जेन्युन नै हो, सेटमा आउने जस्तै हो, जेन्युन केबल छ। यो 3000मा हामीले मात्रै दिइरहेको छौँ, अन्त नमाग्नु होला। अब यो 11,500को काम चाहिँ के हो भन्दाखेरि हजुर पनि सुन्नु सर, हाम्रो कस्टमरहरू पनि सबैजना सुन्नुहोस्। 11,500को केबलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो एकदमै जेन्युन नयाँ केबलको लेटेस्ट टेक्नोलोजी हो जुन एप्पलले इन्ट्रोड्युस गरेको छ। अरू ब्रान्डको पनि पाइन्छ तर नेपालमा मोस्टली छैन है। जो ग्राफिक डिजाइनर हुनुहुन्छ, जसले चाहिँ हेभी हेभी ड्युटी काम गर्नुहुन्छ, 8K video, 4K भिडियोहरू ट्रान्सफरहरू गरिरहनु पर्छ नि, हजुरहरूसँग हार्ड ड्राइभ हुन्छ, हार्ड ड्राइभको स्पिड हुन्छ, ल्यापटपको स्पिड हुन्छ, तर तारले गर्दा डाटा स्लो भइरहेको हुन्छ नि, त्यस्तो मान्छेलाई चाहिँ एकदमै काम लाग्ने चिज चाहिँ यो केबल हो है। यसले चाहिँ अप टु 40 GB, एक मिनटमा 40 GB। नर्मल यो केबलहरूको म तपाईँहरूलाई पढेर सुनाउँछु है। यसको चाहिँ 490 एमबीको मात्रै स्पिड हुन्छ, त्यसको 40 जिबीको स्पिड हुन्छ क्या। यिनीहरूको चाहिँ 490 एमबीको मात्रै स्पिड हुन्छ। यसमा पनि सेम हो, यो केबलहरूमा पनि सेम हो, तर यो थन्डरबोल्टमा चाहिँ हजुरले 40 जिबीको पाउनुभयो, त्यही भएर महँगो पर्न गएको हो कि सर। ओहो भाइ, तिमीले त राम्रो कुरा भन्यौ यार। हुन नि हो, अब राम्रो केबलको त महँगो पनि पर्छ, अब थाहा छैन, बुझिँदैन। अब 11,000 भन्दा त 11,000मा त मोबाइल आउँछ नि भाइ, अनि त्यही भएर पो त म रिसाएको त। ए, पर्ने नै हो। अनि त्यसो भए त्यो लाँदा त मलाई त्यो चाहिँदैन, म डाटा साटा ट्रान्सफर गर्ने होइन। त्यसो भए मलाई त्यही अर्को एप्पलको ओरिजिनल केबल एउटा गरिदेऊ। मेरो फ्यामिलीलाई पनि चाहिएको छ, घरमा पनि चाहिएको छ, बहिनीहरूलाई। म चाहिँ मेरो केबल आफै युज गर्छु, त्यो म जेन्युन नै लान्छु। मलाई जोइरुमको अर्को एउटा त्यो सेतोमा केबल गरिदिनु न, डिस्प्ले सिस्प्ले चाहिएन मलाई। तिमीले यहाँ राम्ररी बुझाएर दिँदो रहेछौ। त्यो दुइटा केबल गरिदिउ नि त है। हो सर, हजुरको चोइस सही हो। अब हजुरको आफैले पर्सनली युज गर्नुहुन्छ भने यो केबल लिएर जानुहोस्, राम्रो छ। त्यो 3000 भनेको एप्पलको केबल हो, जेन्युन ब्रेडेड केबल हो, धेरै राम्रो छ। र यो पनि ब्रेडेड केबल हो, फ्यामिलीलाई यो लगिदिनु नि, यो धेरै राम्रो छ। हजुरको चोइस एकदम ठिक छ सर। हो, हजुरहरू कन्ज्युमर, अरू कस्टमरहरूले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि प्राइस भन्ने बित्तिकै ओहो यति महँगो, अर्कोले यतिमा दिन्छ, होइन। प्राइस उस्तै उस्तै नै हुन्छ है, काहीँ सस्तो हुन्छ, काहीँ महँगो। तर अब जस्तै एउटा चाहिँ एमआरपी भनेको हामीले सेट गर्ने कुरा होइन, जसले नेपालमा त्यो सामान भित्राउनुहुन्छ उहाँले भ्याट स्याट सबै गरेर उहाँहरूले एमआरपी छुट्याउने हो। हामीले त्यसमा थोरै, हामीलाई, मलाई यो केबल बेच्दा पनि उति नै प्रफिट होला, यो बेच्दा पनि उति नै प्रफिट होला, 11,000को बेच्दा पनि उति नै प्रफिट हो है। धेरै फरक केहीमा पनि हुँदैन। हामीले प्रफिटको लागि काम त गरेको हुन्छौँ, प्रफिट त हुन्छ। त्यसको लागि कन्ज्युमर पनि अलिकति बाठो हुनु पर्यो। हुन्छ सर, यो म प्याक गरेर हजुरलाई दिइदिन्छु, फेरि फेरि आउनु होला। धन्यवाद।